हुँदैन। हामी होइन, हामी मान्छेले आफ्नो देशलाई माया गर्नुपर्छ, आफ्नो घरलाई जतिको माया गर्नुपर्छ यो ड्रेनलाई, यो बाटोलाई है। तपाईँहरूलाई लाग्ला एउटा ड्रेन बनाउँदैछौँ भन्ने होइन, हामीले ड्रेन होइन देश बनाउँदैछौँ। के बनाउँदैछौँ? देश बनाउँदैछौँ होइन। 21औं शताब्दीमा चाइना कहाँ कहाँ पुगिसक्यो, के के गर्दैछ, हामी नाथे एउटा ड्रेन नभएर ए गर्दै बसिरहेको छौँ। सुहाउँछ हामीलाई? अब सुहाउँछ? सुहाउँदैन। हामी अल्छी बन्दैनौँ, हामी अल्छी बन्दैनौँ, हामी अरूलाई पनि अल्छी बन्न दिँदैनौँ। कराएको कराएकै काम गरेको गरेकै, कराएको सुरुवात मात्रै हो यो, पछि पछि हेर्नु न 1 करोड मान्छेको तपाईँको चाहिँ नि 2 करोड हात एकै दिनमा चलिराखेको देख्नु पाऊँ भन्ने लागेको छ। 3 करोडको चले त हुन्थ्यो, चल्छ होला? चल्छ। अघि भर्खर गीतले के भन्यो? गीतमा नाच्यौँ नाचेर सक्यो भन्ने होइन, गीतले हामीलाई एउटा सन्देश दियो। के दियो भने छातीभरि देश बोकी पाखुरामा विश्वास, अटल बनी बढ अघि सलाम तिम्रो सङ्कल्पलाई तिमी हौ श्रमदाता है। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी हौ यो देश बचाउने, श्रमदाता हो तिमी हौ है सबैलाई जगाउने बिहानीको सूर्य जस्तो।
कस्तो लाग्यो भाइ?
श्रमदाता हो तिमी हौ सबैलाई जगाउने, श्रमदाता हो तिमी हौ यो देश बनाउने।
93।
यो भावनालाई तपाईँको छातीभरि, तपाईँको मस्तिष्कभरि, तपाईँको मनभरि तपाईँले गुन्जयमान बनाउनुपर्छ। श्रमदान गर्ने मान्छेको मनभित्र छातीमा होइन, छातीभरि देश हुनुपर्छ, देशको माया हुनुपर्छ।
भाइ लाग्छ प्रवचन सुन्नुहोस्,
देशको माया बिना आएको श्रमदाता त्यो फोटो खिच्नलाई आएको श्रमदाता मात्रै हो है।
दामी थियो।
एक दिन यसो गइदिउँ न त भनेर टाइम पास गर्न आएको श्रमदाता मात्रै हो। तपाईँ सच्चा श्रमदाता भने तपाईँको छातीमा देश हुनु जरुरी छ। त्यो देश छ तपाईँको छातीमा, त्यो देश बोकेर, छातीभरि देश बोकेर हर्क साम्पाङले बोलाए, के को बोलाए हर्क साम्पाङ? हर्क साम्पाङ कोही होइन त्यो, होइन। देशको लागि तपाईँ आएको हो। कसको लागि आएको हो? देशको लागि आएको हो। त्यसले गर्दाखेरि देशले तपाईँलाई बोलाएर आएको हो होइन। देशमा तपाईँले के अरे छातीभरि तपाईँको देश हुनुपर्छ, देश बोकेर हिँडेको। पाखुरामा विश्वास हुनु पर्यो। के को बल छ? श्रमदाता कहिले थाक्छ? कहिले नथाक्ने, देशको लागि काम गरेर कहिले नथाक्ने, कहिले नझुक्ने, त्यस्तो एउटा चाहिँ तपाईँको अटल मान्छे हो श्रमदाता।
सुन्नुभयो त गाइजो, हाम्रो धरानको मेयर हर्क साम्पाङको बोली, उहाँको सोचाइ विचारले हेर्नुहोस्, यस्तो धेरै यस्तो विकास यो धरानको 10 नम्बर वडामा पर्छ यो नारायणपथ भन्ने बाटो। यो ठ्याक्कै यति धेरै काम भइरहेको छ र मेयर हर्क साम्पाङको सोच र विचारलाई एकदमै सल्युट गर्छु म, र हजुरहरूले पनि एकदमै सल्युट नै गर्नुपर्छ हजुरहरूलाई। यो हाम्रो मेयर हर्क साम्पाङको विचारलाई तपाईँहरूलाई एकदमै मन पर्यो मन परेन लाइक कमेन्ट सेयर एकदमै गरिदिनु होला। सबै देशमा सबै ठाउँमा यदि हाम्रो हर्क साम्पाङ मेयर जस्तै सबैजना भइदिएको भए सायद हाम्रो नेपाल धेरै नै यतिखेर विकास भइसक्थ्यो होला। तर धरानमा उहाँको कार्यकाल 3 वर्ष बितिसक्यो। कार्यकाल 3 वर्षमा धेरै नै उहाँले प्रगति गर्नुभएको छ धरानमा। हामी गौरवशाली छौँ। तर उहाँ भन्नुहुन्छ तपाईँहरूले म एक्लैले केही गर्नु सक्दिनँ, सबै तपाईँहरूको साथ सपोर्टले यो देश बनिरहेको छ, यो विकास भइरहेको छ भन्ने शब्दहरू उहाँले प्रयोग गर्नुभएको छ। यसैमा हामी एकदम खुसी छौँ। त्यसले गर्दाखेरि हामी मेयर हर्क साम्पाङलाई एकदमै मुरी मुरी भित्री मनदेखि नै हामी एकदमै उहाँलाई धन्यवाद भन्नुपर्छ र हामी एकदम उहाँलाई भगवान् सरी हामी मान्छौँ र उहाँ परेको ठाउँमा हामी एकदमै ज्यान दिएर पनि हामी सपोर्ट गर्नेछौँ। Guys, thank you so much. तपाईँहरूलाई मन परेमा एकदमै मेरो युट्युब च्यानल सूर्य राईमा सर्च गरेर तपाईँहरूलाई लाइक कमेन्ट सेयर गर्न सक्नुहुनेछ। Thank you so much. धन्यवाद।